नेपालमा रहेर पत्रकारिता मार्फत उत्कृष्ट कलम चलाउने सञ्चारकर्मी लक्ष्मी घिमिरे अहिले कामको सिलसिलामा जापानमा हुनुहुन्छ। उहाँले पछिल्लो समय लेख्नुभएको एउटा लेख अनलाइनहरूमा भाइरल बन्दै गइरहेको छ। बागलुङमा जन्मिएकी लक्ष्मी जापानमा काम गर्दा भोग्नुभएका पीडा, दुःख र आफ्नो भोगाईलाई पछिल्लो लेख मार्फत प्रस्तुत गर्नुभएको छ। लेखक लक्ष्मी पौडेल घिमिरेको अनुमतिमा आज उहाँको लेखलाई हामीले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। जापानमा मैले जे भोगेँ, आफ्नै लागि र नेपाली आमाको लागि मुटुभरि देशको माया, अनेकौं सपना र भविष्यको परिकल्पना गर्दै मुटु पिरो बनाउँदै त्रिभुवन विमानस्थलबाट वैदेशिक यात्रा सुरु गरेको पनि एक वर्ष पुगेछ। सबैभन्दा महँगो र हतारै हतारको सहर मानिने टोकियोको एक कुनामा बसेर जिन्दगीका सङ्घर्षशील पाइलाहरूको गन्तव्य खोजिरहेकी छु। यो सहरमा म जस्ता 70,000 बढी नेपालीहरू यसरी नै भौतारिरहेका छन्। यस सहरमा सुरुवातका दिनहरू निकै कष्टपूर्ण र गाली लाग्दा थिए। आफ्नो भन्ने कोही थिएन। एक त सबै हतारै हतारमा देखिन्थे। भएका आफन्त र साथीभाइले पनि खासै वास्ता नगरे जस्तो लाग्थ्यो। दुःख लागेको कुरा मभन्दा केही समय पहिला जापान प्रवेश गर्नुभएका आफन्तजनहरू समयसँगै बदलिएर आफ्नो चिन्ह छोड्नु भएछ। अझै भनौँ, नेपाल छँदा छिटो आऊ काम लगाइदिन्छु भन्नेहरू पनि फोन उठाइदिँदा रहेनछन्। सुनेको जापान र भोगेको जापानमा आकाश पातालको फरक पाउँदै थिएँ। घना जङ्गलको बीचमा आफू भए जस्तो कि कस्तो कस्तो लाग्थ्यो। सोच्दा सोच्दै आफैमा हराउँथे। कहीँ कतै एकजना नेपाली बाटोमा देख्यो कि माइती गाउँको कुकुर प्यारो जस्तै लाग्थ्यो। अङ्ग्रेजी पनि खासै नचल्ने यो देशमा मेरो पनि जापानिज भाषा सुन्ने जस्तै थियो। भाषाकै समस्याको कारण काम किनमेलदेखि लिएर सबै ठाउँमा समस्या हुन्थ्यो। नेपालमा शिक्षण, पत्रकारिता, बजार व्यवस्थापन यस्तै पेसाको काम र अनुभवलाई पिट मार्दै रुखबाटै पैसा टिप्ने जसरी जापान आइपुगेकी म। करिब 3 महिनासम्म आफ्नो फोन पनि थिएन। फोन निकाल्नको लागि मोबाइल सपमा जाँदा बैंकको एकाउन्ट, क्रेडिट कार्ड खोजेर हैरान पार्थ्यो। न त मेरो काम नै पाइएको थियो। श्रीमानको तलबले घर भाडा, पानी, ग्यास, बिजुली बिल तिर्दै ठिक्क हुन्थ्यो। खान बस्न केहीको ठेगान थिएन। मानसिक तनाव मात्रै हुन्थ्यो। त्यस्तो असहज परिस्थितिमा पनि क्या न क्या जापान पुगेकी ठुली भइछ कि भन्दै फेसबुकमा पनि ब्लक लिस्टमा हाल्नुहुने मेरा प्रिय दुई चारजना मान्यजनहरूमा मिठो सम्झना। सुरुवातका दिनहरू निकै कष्टकर र कहाली लाग्दा थिए। कामको लागि भाषाको ठुलो समस्या थियो। नेपालीहरू कामदार भएको यासाई तरकारी प्याक गर्ने कम्पनीमा कमला दिदीले पहिलो काम लगाइदिनु भयो, बाटो देखाउनु भयो, मार्ग निर्देशन गर्नुभयो। धेरै धेरै धन्यवाद दिदीलाई पनि। भोलिपल्टबाटै खुसी हुँदै काम सुरु गरेँ। काम र भाषा दुवै नयाँ भएको कारण नेपालीहरूले पनि सकेसम्म पछार्न खोजे। जापान जस्तै गल्ती बिना नै गोमेनासाई सरी भनेर शिर झुकाउने अनुशासित र सभ्य सहरमा आएको 2 वर्ष भइसक्दा पनि सभ्यताको पाठ सिक्न नसक्ने, काममा नयाँ मान्छे देख्दा नेपालीको नाताले सहयोग गर्नु त टाढै छ, सकेसम्म अनेकौं गाली गलौज कामबाट निकाल्ने प्रयास गर्ने, कम्पनीकै गाडीमा चढ्दा पनि थिचोमिचो गर्ने नेपाली दिदीबहिनीहरू देख्दा घृणा जागेर आउँथ्यो। सोच्थे हाम्रो घरमा कुकुरले पनि माया पाउँथ्यो, तर विडम्बना। सोच्न बाध्य भएँ, म त अझै मान्छे थिएँ। सायद त्यही थियो होला उहाँहरूको मानवता। ती औषधि जस्ता गालीले गर्दा अझै मन दह्रो बनाउँदै टोकियोमा केही गर्छु भन्ने आँट निकाल्थे। केही दिनमा टोकियोमा नारी दिवसको कार्यक्रम रहेछ। पत्रकारितामा रुचि देखाउने भएकोले होला साथीले कार्यक्रममा जसरी भए पनि आउनु है भन्दै निम्तो दिएकी थिइन्। नेपाली महिलाहरूले महिलाकै समस्या बुझ्दैनौँ र अर्काको देशमा गुलामी गर्दासम्म एक अर्कालाई पछार्न खोज्छौँ, कामभन्दा कुरा बढी गर्छौँ भने पुरुष समान अधिकार पाएनौँ भन्दै एक दिन भाषण छाट्नुको कुनै अर्थ देखिन र फेसबुकमा यस्तै यस्तै स्ट्याटस राखेर काममा गएँ। काममा कम्पनीको मालिकले सँगै काम गर्थ्यो, राम्ररी सिकाउँथ्यो, तर नेपाली दिदीहरूले आफू मालिक भए जसरी गाली गर्नुहुन्थ्यो। काममा अरू गल्तीको भागीदार आफै बन्नु पर्थ्यो, नयाँ भएकै कारण।
दिनभरि कामको थकानबाट फर्किन्थे। जब कोठामा आउँथे तब दिमागमा घन्किन थाल्थे प्रिय दिदीबहिनीहरूका गालीहरू। भक्कानिएर एक्लै रुन्थे। श्रीमानसँग प्लेन टिकटको हिसाब किताब चुक्ता गरी भोलि नै नेपाल फर्क्यौँ जस्तो लाग्थ्यो। देश छोड्दाको दिनदेखि नै राष्ट्रप्रेम झन उथल पुथल भएर आउँथ्यो। अलिकति आर्थिक पाटो सबल बनाई भविष्यका सपनाहरू सजाउँदै जापान आएकी म घर फर्किहालौँ भने मलाई समाजले के भन्ला, बस त्यति मात्र सोच्न भ्याएको थियो मेरो दिमागले। कोही त पराई पनि आफ्ना हुँदा रहेछन्। काममा गरुङ्गा गरुङ्गा कार्टुन उचाल्नु पर्थ्यो, मुटु पिरो हुन्थ्यो, आँखाबाट आँसु झर्थ्यो। त्यही देखेर आफूले बानेको कम्मरको बेल्ट फुकालेर दिने सावित्री दिदीप्रति पुनः धेरै धेरै धन्यवाद। आफ्नो सम्झेर माया हौसला दिनुभयो, मार्ग निर्देशन गर्नुभयो, काम सिकाउनुभयो सुनिता दिदी कुनै स्वार्थ बिना। परिस्थितिले जति टाढा बनाए पनि गुण कहिल्यै बिर्सने छैन। कामको सिलसिलामा सहयोग र हौसला दिनुहुने सबैमा धन्यवाद। त्यस्तै अर्को कामको सिलसिलामा एउटा अन्तर्वार्तामा गएँ, जहाँ नेपालीहरूले कोठा सफा गर्ने, टोयलेट पुछ्ने, भाँडा माझ्ने यस्तै यस्तै काम गर्दै थिए। त्यो दिन काम हेरेर फर्केपछि कोठाभित्र एक्लै भक्कानिएर रोएकी थिएँ। जुन देशबाट आएकी थिएँ त्यही किसिमको शिक्षा र सोचाइ हुनु ममा कुनै गल्ती थिएन। सैद्धान्तिक ज्ञानले भन्दा व्यावहारिक ज्ञानले मानिसलाई धेरै कुरा सिकाउँदो रहेछ। आफूलाई परेपछि हरेक कुरा सहज हुन्छ भने झैँ म पनि नेपाली हाकिमहरूको फोन नम्बर खोज्दै फोन गरेर काम र ट्रेन लाइन खोज्दै हिँड्न थालेँ। कामको लागि पनि अनुभव हुँदै गयो। जाँदा 5 मिनट ट्रेन छुटेर ढिलो हुँदा साउले कामबाट निकालिदिएको पीडा पनि ताजै छ, जसले गर्दा समयको महत्त्व राम्रोसँग बुझ्न सक्ने भएकी छु। यहाँको विकासको गति तीव्र रूपमा अगाडि छ, कारण यहाँका मान्छेकै मेहनतको प्रतिफल हो। टोकियो आफैमा हतारै हतारको सहर हो। ट्रेन लाइन, बिल तिर्ने ठाउँहरू, किनमेल पसलदेखि लियर तोइरे अर्थात् शौचालयसम्म हरेक ठाउँमा मान्छेको लाइन देखिन्छ। हतार त सबैलाई हुँदो हो, तर लाइनमा कोही पनि हतारमा देखिँदैनन्। कुनै पनि सेवा दिनेहरूले पनि ग्राहकहरूको एकदमै सम्मान गर्छन्। हाम्रो देशमा ज्वाइँ चेलालाई ससुरालीमा गरिने जस्तै गरेर। हाम्रो नेपालमा कुनै दौड प्रतियोगितामा अरूलाई पछाडि पार्न दौडिन्थ्यौँ भने यहाँका मान्छेहरू दैनिकी आफ्नो लागि दौडिन्छन्। यति धेरै भिड हुन्छ मान्छेको, तर पनि कसैले कसैलाई गुच्च गुच्चाउँदैनन्। यदा कदा छुस्स छोइदासम्म शिर झुकाउँदै गोमेनासाई, जापानिज भाषामा सरी भनिहाल्छन्। बरु नेपालीबाटै आबुनाई अथवा डर हुन थालिसक्यो। अझ भनौँ, नेपालीहरूले आफ्नो नेपाली ठग्ने गलत प्रवृत्तिका व्यक्तिहरू धेरै छन् जापानमा। नेपाली कुकहरूको श्रम शोषण पनि व्याप्त छ। सुरुवातमा विद्यार्थीहरूको समस्या पनि उस्तै देखिन्छ, तर जापानीहरूले कुनै कामलाई पनि साना ठुलो भनी दर्जा छुट्याउँदैनन्। कोट प्यान्ट चटक्क लगाएकाहरू पनि बाटोमा झाडु लिएर बाटो सफा गरेको देखिन्छ। बुढाबुढीहरू पनि उत्तिकै काम गर्छन्, हरेक कामको सम्मान गर्छन्, हरेक ठाउँमा सहयोग र शिर झुकाउँदै सम्मानजनक व्यवहार धेरै देखाउँछन्। यहाँका मान्छेहरूको सभ्यता, अनुशासन र झुकाइपन देख्दा म पनि बुहारी जस्तै बनी झुक्न सिक्दैछु। तर विडम्बना, नेपालीहरूबाटै विभिन्न अप्रिय खबरहरू सुन्नु पर्दछ र दुखी हुँदै भन्न मन लाग्छ, म झुक्दै नझुक्ने नेपालकी छोरी जापानमा बुहारी बनेर झुक्न सिक्दैछु। म झुके पनि मेरो देशको झन्डा नझुकोस्। जय स्वाभिमान। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।